आइसिसी महिला टी–२० विश्वकप एसिया छनोट प्रतियोगिता शुक्रबारदेखि थाइल्याण्डमा सुरु हुँदैछ। प्रतियोगिताको पहिलो खेलमा नेपाल र हङकङ भिड्नेछन्। यी दुई टिमबीचको खेल बिहान ८:१५ देखि सुरु हुनेछ। नेपाल हङकङलाई हराउँदै प्रतियोगितामा सुखद सुरुवात गर्न चाहन्छ। पछिल्लो 5 खेलमा नेपाल र हङकङले समान 2 खेल जितेका छन्। यी दुई टिमबीचको एक खेल भने वर्षाका कारण रद्द भयो। नेपाल र हङकङ पछिल्लो पटक गत मार्चमा आम्ने सामने भएका थिए। सो खेलमा नेपाल 6 विकेटले विजयी भयो। नेपाल शुक्रबार पनि हङकङ विरुद्धको जित यात्रा कायम राख्ने सोचमा छ। यसपटक पनि नेपाललाई एसिया छनौट पार गर्न चुनौतीपूर्ण हुनेछ। नेपालले पहिलो चरणमा हङकङ र बहराइनलाई हराउनु पर्नेछ। हङकङसँगको खेल विशेष महत्त्वपूर्ण हुनेछ। यी दुई टिमबीचको खेलले समूहको विजेता निर्धारण गर्ने निश्चित छ। नेपालले बहराइनसँग भने कुनै ठूलो समस्या नपाउने अपेक्षा गरिएको छ। नेपालको फिल्डिङ र फिटनेस पक्षमा सुधारको आवश्यकता देखिएको छ। भारतमा अभ्यास खेलको क्रममा क्याच ड्रप र मिसफिल्ड जस्ता गल्तीहरूले चिन्ता बढाएको छ। कप्तान इन्दु वर्माले भारतमा गरिएको तयारीलाई सकारात्मक रूपमा लिएको बताएकी छन्। साथै उनले फिल्डिङमा यसपालि सुधार देखिने भनी विश्वास व्यक्त गरिन्। यस विश्वकप छनौट प्रतियोगितामा 9 टोली सहभागी छन्, जसबाट शीर्ष 2वटा टोली ग्लोबल छनौटमा पुग्नेछन्। छनौट प्रतियोगिताका 9 टोलीलाई 3 समूहमा बाँडिएको छ र प्रत्येक समूहमा रहेका टोलीहरू डबल राउन्ड रोबिन लिग खेल्नेछन्। नेपाल समूह सीमा हङकङ र बहराइनसँग रहेको छ। लिग चरणपछि हरेक समूहको शीर्ष स्थानमा रहने टोली सुपर 3मा प्रवेश गर्नेछन् र त्यहाँबाट शीर्ष 2वटा टोलीले ग्लोबल छनौटमा स्थान बनाउनेछन्। नेपाली टोलीले यस प्रतियोगितामा एसिया छनौट पार गर्ने लक्ष्य राखेको छ। यद्यपि नेपालको विगत सुखद छैन। हालसम्म नेपालले एसिया छनौट पार गर्न सकेको छैन। यसअघि सन् 2016, 2017, 2019, 2021 र 2023मा भएको एसिया छनौटमा नेपालले आफूलाई प्रमाणित गर्न सकेन। नेपाली टिम यसपालि त्यो खराब विगतलाई सुधार गर्दै इतिहास रच्ने योजनामा छ। के त्यसमा टिम सफल होला त? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।